नमस्कार छ सबैजनालाई। विशेष गरी आइरहेको गुरू पूर्णीमा तथा व्यास जयन्ती, यसप्रति चाहिँ सबै गुरुहरूलाई नमन गर्दै गुरु नमस्कार।
नमस्कार।
गुरु आफै गुरु हुनुहुन्छ, मैले गुरुको रूपमा सम्मान गर्दै यो गुरू पूर्णीमा अथवा व्यास जयन्ती यो बारे हजुरले जान्नुभएको अथवा हाम्रो लोकमा प्रचलित कसरी चाहिँ गुरू पूर्णीमा भयो र गुरु पूर्णिमामा हामीले गर्नुपर्ने कर्तव्यहरूको बारे जानकारी दिनु न।
हजुर, अब म आफ्नो धारणा व्यासजीलाई यसो अध्ययन गर्दाखेरि म आफ्नो धारणा व्यक्त गर्छु। के छ भने गुरु भनेर अन्धकारबाट उज्यालोतिर लाने व्यक्तिलाई गुरु मानिन्छ।
हजुर।
र सधैँभरि जसले आफूलाई अँध्यारोबाट उज्यालोतिर, तमसोमा ज्योतिर्गमय भनेर हामी भन्छौँ, ईश्वर परब्रह्म परमात्मा हुनुहुन्छ। असत्यबाट सत्यतिर, अन्धकारबाट ज्योतितिर र मृत्युबाट अमृततिर लाने ईश्वर हुनुहुन्छ। त्यस्तै अँध्यारोबाट उज्यालोतिर लाने गुरुलाई हामी उत्तिकै परब्रह्म परमात्माको रूपमा सम्मान गर्छौँ। त्यसैले भनिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा विष्णु महेश्वर सबै गुरु नै हुनुहुन्छ, साक्षात् परब्रह्म हुनुहुन्छ। त्यसैले म गुरुलाई नमस्कार गर्दछु भनेर गुरुलाई हामी ब्रह्मस्वरूप मान्ने गर्छौँ। अब हामीलाई त बाल्यकाल गर्भैदेखि सिकेका हुन्छौँ हामीले। अहिले नयाँ पुस्ताले त गर्भैमा नै धेरै जानेको हुन्छ। हाम्रो समयमा आएर त्यो अलिक थिएन, अब त्यति विकसित भइसकेको छ। पहिला एकताल विकसित भइहेरी त्यो सभ्यता फेरि अलिक कम्ती कम्ती हुँदै गएर फेरि अब आउन थालिसकेका छ। गर्भैदेखि हामीले केही न केही कुरो सिकेका हुन्छौँ। बाल्यकालमा हामीलाई पहिला शिक्षा दिने मातापिता नै हुनुहुन्छ, उहाँहरू प्रथम गुरु हुनुहुन्छ हाम्रा। अनि जसले यो शास्त्र बनायो र ज्ञान बनायो भनौँ न, वेदको रचना गर्यो, वेदको अर्थ जसले गर्यो उहाँहरूलाई गुरु मानिन्छ। र हामीले व्यासलाई विशेष गरेर गुरु मान्ने गरेका छ। भोलिको दिनलाई व्यास पूर्णीमा भनेर पनि भनिन्छ। भोलि व्यासको जन्म जयन्ती हो। र व्यास भनेका हाम्रा 18 पुराणका रचयिता, महाभारत रामायणका रचयिता हुनुहुन्छ। जति पनि साहित्य शास्त्रहरू छन् व्यासजीबाटै निर्माण भएका छन्। र ज्ञान गुणका कुराहरू जति छन् महाभारतमा पाइन्छ। के भनिन्छ महाभारतको निष्कर्षमा भने धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ने हास्ति न त क्वचित। धर्म, अर्थ, काम, मोक्ष, अर्थनीति, कूटनीति, मारणम, मोहनम, स्तम्भनम जस्ता षड्यन्त्र जति पनि कुराहरू जान्नुपर्ने संसारका कुराहरू, ज्ञानका कुराहरू यही महाभारतमा छ।
छ।
यदि यहाँ महाभारतमा छैन भने त्यो कहीँ पनि छैन भनेर यसरी व्यासले अन्तिममा यो ठोक्वा गरेर लेख्नुभएको छ त्यो महाभारत जस्तो ग्रन्थ। त्यसै गरेर परम मोक्षदायक श्रीमद् भागवत महापुराण जुन चाहिँ हामी श्रद्धाले सुन्ने गर्छौँ, यो व्यासले रचना गर्नुभएको हो। र व्यास नै हाम्रा गुरु मानिनुहुन्छ।
ए
त्यसैले हामी व्यास पूर्णीमा गुरू पूर्णीमा भनेर मान्छौँ। हामीलाई शिक्षा दिने गुरुहरूदेखि पछाडि अब ईश्वरलाई, ईश्वरीय शक्तिलाई हामीले यदि काहीँ गुरु मान्नुपर्छ भने व्यासलाई मान्ने हो। किनभने व्यास भनेको भगवान्का 24वटा अवतारमध्येको 20औँ अवतार पनि हुनुहुन्छ।
ए
व्यासदेखि पछाडि कृष्ण, बल, बुद्ध, कल्की भनेर अब कल्की अवतार हुन बाँकी छ। यसरी गुरु पूर्णिमाको महत्त्व छ। र हाम्रा जति पनि ज्ञान गुण व्यवहार सिकाउने, राम्रो असल शिक्षा दिने, असल बाटो देखाउने शुभचिन्तकहरू नकारात्मकतिर गएका बेला गाली गरेरै होस् सकारात्मक बाटो देखाउने यस्ता व्यक्तिहरू यदि कोही हुनुहुन्छ भने उहाँहरू गुरु नै हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले आदर गर्नुपर्छ। यो गुरु परम्परा पनि यही हो। र पहिला पहिला गुरुकुल गएर सिक्ने विद्या पनि उहाँहरूबाट पाउने ज्ञान पनि यस्तै ज्ञानहरू हुन्। र अन्त्यमा भनौँ न हामीले अब यहाँ शास्त्रका बारेमा त शास्त्रले व्याख्या गरेको कुरो त हामी सबै निचोड त कहाँ जान्ने कुरा आउँछ होइन। तर पनि मलाई लागेको के छ भने जति पनि ज्ञान गुणका कुराहरू प्राप्त गर्न सकिन्छ एउटा स्वस्थ हिसाबले, निश्चल हिसाबले जसले प्रदान गर्नुहुन्छ उहाँलाई गुरु भन्नुपर्छ।
हजुर
किनभने यो शास्त्रको ज्ञान जति दिए पनि सकिँदैन, उति वृद्धि भएर जान्छ। त्यो जानेका कुरा पनि जति जानो उति वृद्धि हुँदै जाने कुरा हो। र त्यो दिनको सम्झना चाहिँ भोलि हो गुरू पूर्णिमा, र त्यसैले हामी व्यास पूर्णिमा भन्छौँ र भोलि मान्ने पनि गर्छौँ, भोलि आफ्ना गुरुहरूलाई आदर पनि गर्छौँ। मैले जानेका कुरा यति नै छ। ल यो पनि कुरा जनमानसमा मैले जानेका यति कुरा राख्ने मौका दिनुभएकोमा अब पत्रकार भाइ यज्ञराज श्रेष्ठज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। हस् त,
हजुरको परिचय पनि दिनु न गुरु।
म लीलानाथ भट्टराई। अहिले त उपाधि पनि पहिला टिचर थिएँ, अहिले आएर पण्डित भएर उपाधि अगाडि पौँ पनि लेख्ने गरेको छ। लीलानाथ भट्टराई, बिर्तामोड नगरपालिका वार्ड नम्बर 9, यही कञ्चनटोल हो। र मेरो घर योभन्दा 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि, अहिले पनि छँदैछ, इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 14, लक्ष्मीपुरको जिमीखाँद भन्ने ठाउँ हो, त्यहाँबाट आएको मान्छे हुँ। मेरो औपचारिक भोट लिस्टहरू माथि नै छ, यहाँ घर छ, म स्थायी बसोबासी नै हुँ हुन चाहिँ, तर खासमा चाहिँ म उहीँको अहिले वैधानिक रूपले देखिँदैछु।
हस् गुरु, जानकारीको लागि धन्यवाद छ। विशेष गरी गुरु भनेपछि देवता समान हुनुहुन्छ। गुरुलाई सधैँभरि सम्झन नसके पनि भोलिको दिन चाहिँ विशेष सम्झिनु पर्ने हुन्छ, किनभने भोलि गुरू पूर्णिमा भनेर पनि चिनिएको छ। साथसाथै व्यास जयन्ती आफ्नै ठाउँमा छ, यो पुरातन। र यति भन्दै सम्पूर्ण गुरुहरूलाई चाहिँ नमन भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार।